हाई एभ्रिवान, नमस्ते, ज्वजलपा, निसा चलो। यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to Gurung Eating Channel. र आज म फेरि तपाईँहरूको फेभरेट मुकबाङ लिएर उपस्थित भइसकेको छु र त्यो हो ढिँडो मुकबाङ। यहाँ रहेको छ ढिँडो र त्यो खानको लागि मसँग रहेको छ लोकल कुखुरा, डल्लै लोकल कुखुरा छ र साथसाथै यहाँ छ खसीको भुटन, अलिअलि सलाद छ, खाना पनि छ होइन। तपाईँहरूलाई थाहा छ होला, मलाई चाहिँ ढेँडोसँग खाना चाहिन्छ नै। यहाँ रहेको छ मसँग मोही। ल, अब चाहिँ ढिला नगरिकन खानातर्फ सुरु गरौँ है। सुरुमा चाहिँ हामी ढेँडो नै खान्छौँ, परम्परा। आशा गर्दछु सबैजनाले आजको यो भिडियो हेरेर मन पराइदिनु हुनेछ है। ल है त, ढेँडो फर्स्ट बाइट खाएँ ल। आहा, कस्तो धेरै भएको थियो कि ढेँडो नखाएको, कस्तो मिठो भएको छ। ओ, मिठो भयो। मामुली पनि छ है, त्यही भएर अलिअलि चपाउनु पर्छ। टाउको है यो, टाउको अनि घाँटी पनि छ। कति जुसी हो आमामामा। मेरो त फेभरेट ढेँडो त अति नै। कस्तो खानु मन लागिरहेको कि ढेँडो मलाई अति नै। वाह वाह, यो चाहिँ खसीको भुटन। यो पनि खाइदिउँ ल। ओ। पहिलाबाट सुरु गरौँ। ब्रोइलरको जस्तो सलक सलक खान सकिँदैन, साह्रो हुन्छ ल मासु।
आनन्द आयो। मामरी छ कि यसमा। वाह, चिकन डायमन्ड। गर्मी, कस्तो गर्मी हो। क्यामेरामा राखेँ क्या हो। कस्तो मिठो भयो, कस्तो दामी भएको छ। म यस्तो खानु मन लागेको थियो ढेँडो, होइन, अब कति भइसकेको थियो नि त ढेँडो नखाएको, अति मिठो भयो। हजुर।
भात पनि मिक्स भएछ कि, भात माथि राखेको थिएँ नि त। राइस खाइदिउँ ल, त्यसमा भातै भात लाग्यो कि मलाई फेरि त्यो ढेँडोमा भात लागेको मनै पर्दैन। कस्तो मिठो भएको छ। हिटिङ प्रब्लम हुन्छ भनेर टेन्सन भइसक्यो मलाई त। वाउ, अब यो ओहो, कस्तो अमिलो हौ। आमामा, कसरी खानु त?
आँखामै पस्यो। मिठो गाइज, मिठो, मिठो, मिठो। सो डियर फ्याम, मैले चाहिँ खाएर सकाइसकेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र आजको सबै खानेकुराहरू मैले एकदमै धेरै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो। यदि इन्जोय गर्नुभयो भने चाहिँ यो भिडियोलाई एउटा लाइक पक्कै दिन नबिर्सिनु होला र साथसाथै माया र साथ सपोर्ट गरिराख्नु होला है त। र यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching. Bye bye, take care and love you guys. Have a wonderful day.